नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
दार्जिलिङ नगरपालिकाले हाइकोर्टको आदेशलाई समेत पालन गरेको छैन, रितेश पोर्तेल। दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले आज हकर्स पक्ष दार्जिलिङ फोसेप अनि मर्निङ हेल्थ क्लबका प्रतिनिधिहरूलाई लिएर नगरपालिकामा बैठक गरे। स्वास्थ्य तथा परिवार कल्याण विभागका मन्त्री जीटी ढुङ्गेलले आज गेजिङ स्वास्थ्य केन्द्रको भ्रमण गरे।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
दार्जिलिङ नगरपालिकाले उच्च न्यायालयको आदेशलाई अनदेश गर्दछ। यो मन्तव्य दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 31 को नगर पार्षद रितेश पोर्तेलले पोखेको हो। नगर पार्षद पोर्तेलले बताए अनुसार दार्जिलिङ नगरपालिकामा आफूहरूको वार्ड हुँदा 45वटा हाइराइज बिल्डिङहरू चिन्हित गरेर ती बिल्डिङहरू विरुद्ध कारबाही गर्न नोटिस जारी गरेका थियौँ, तर कतिपय कारणवश आफूहरूको वार्ड रहन सकेनन्। हाम्रो वार्ड नरहे तापनि हामीले हाइराइज बिल्डिङहरू विरुद्ध हाम्रो अभियान जारी राख्यौँ। यसैबीच गत केही महिना अघि हाइराइज बिल्डिङहरू कोलकाता उच्च न्यायालयको जलपाइगुडी सर्किट बेन्चमा हामीले मामला दर्ता गरेका थियौँ। ती मामलाहरूमध्ये सहरको डीबी गिरी रोड परिसरमा रहेका प्रणय राईको हाइराइज बिल्डिङलाई 15 दिनभित्रमा तोड्ने आदेश जारी गरिसकेको नगर पार्षद रितेश पोर्तेलको भनाइ छ। उच्च न्यायालयको आदेशलाई पालना गर्दै दार्जिलिङ नगरपालिकाको चेयरम्यान दिपेन ठकुरीले पनि बिल्डिङ तोड्ने आदेश जारी गरिसकेको छ। तर आज 15 दिन नाघिसक्दा पनि उच्च न्यायालयको आदेशलाई पालना गरिएको छैन। दार्जिलिङमा हामीले जसलाई कानुनविदको रूपमा हेर्ने गर्छौँ, उनीहरूले नै न्यायालयको आदेशलाई अनदेखा गरेको पोर्तेलको भनाइ छ।
तर आज हामी आउनु बाध्य किन पर्यो भन्दाखेरि 15 दिन बिति जाँदाखेरि पनि उहाँहरूले कुनै स्टेप लिएको छैन। हाइकोर्टको अर्डरलाई पनि नमान्ने है, दार्जिलिङमा धेरै धेरै ठुलो बिल्डिङ गर्ने चाहिँ दार्जिलिङमा वरिष्ठ व्यक्तिहरू जसले हामीले मानिरहेको छ, उनीहरू नै छ दार्जिलिङ भत्काउने चाहिँ। अनि त्यही कारणले गर्दाखेरि श्री प्रणय राईको यो बिल्डिङलाई डेमोलिसन गर्ने हाइकोर्टबाट पनि अर्डर आएको छ। अनि हामीले बारम्बार इस म्युनिसिपालिटी यता एक्जिक्युटिभ अफिसरले पनि "Complaint against illegal construction and unauthorized construction by Mister Pranay Rai" भनेर उहाँले इस अर्डर पनि, उहाँले पनि डेमोलिसनको अर्डर गर्नु भनेर डिएम अफिसबाट पनि, Government of West Bengal district मेजिस्ट्रेटबाट पनि अर्डर आइसक्यो। तर पनि दार्जिलिङ म्युनिसिपालिटीले अहिलेसम्म भत्काउनै सकेको छैन। अर्डर त के, उहाँहरू त्यहाँ गएर इन्सपेक्सन धरी पनि गरेको छैन। म्युनिसिपालिटीले पनि, दिपेनले पनि यो अर्डर निकालिसक्यो, तर पनि उहाँले केही गर्नु सकेको छैन।
मल रोडमा दोकान लगाउने हकर्सहरूलाई अन्य स्थानमा सारेर उक्त क्षेत्रलाई खुल्ला राख्ने साथै दार्जिलिङ सहरलाई कसरी सुन्दरीकरणपट्टि लैजाउने भन्ने दिशामा पहल गरिरहेको दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले आज हकर्स पक्ष दार्जिलिङ फोसेप अनि मर्निङ हेल्थ क्लबका प्रतिनिधिहरूलाई लिएर नगरपालिकामा बैठक गरे। बैठकमा कुनै चूडान्त निर्णय ननिस्किएको भए तापनि मल रोडलाई खाली गरेर त्यहाँ दोकान लगाउने हकर्सहरूलाई अन्य स्थानमा सारिने विषयमा कुराकानी भएको ठकुरीले जनाएका छन्। बैठकपछि भरत प्रकाश राई अनि मर्निङ हेल्थ संस्थाका प्रतिनिधिहरूले मल रोडलाई खुल्ला नै राख्नुपर्ने अडान राखे। अर्कोतिर दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले भनेअनुसार मल रोडमा दोकान लगाउनेहरूलाई नयाँ ठाउँमा स्थानान्तरण गर्न अघि हकर्सहरूको पनि छानबिन गरिनेछ। जो सही छन्, नगरपालिकामा पञ्जीकृत भएका छन्, उनीहरूलाई नयाँ ठाउँमा सारिनेछ। दार्जिलिङ नगरपालिकाले ओरिएन्ट उकालो अनि एचडी लामा रोड आदि क्षेत्रलाई भेन्डिङ जोन भनेर घोषणा गरेको अनि नेहरू रोड अनि मल रोडलाई नन भेन्डिङ जोन भनेर घोषणा गरेको दिपेन ठकुरीले बताएका छन्। त्यसैले नेहरू रोड फुटपाथमा राखिएका पसलहरूलाई लगायत चौरस्ता परिसरमा रहेको सबै फुटपाथहरू सारिने बताएको छ।
विशेष गरी आजको जुन चाहिँ मिटिङ चाहिँ कोसँग थियो भन्दाखेरि चाहिँ यो महाकाल मन्दिर जानेपट्टिको जुन चाहिँ हामीले पहिला हटाएको हकर्स थियो, उनीहरूसँगको मिटिङ थियो र उहाँसँग जुन एनजिओ हुनुहुन्छ, हाम्रो एनजिओ श्रीमान हाम्रो छिरिङ अङ्कल अनि हाम्रो के अरे राई अङ्कलहरू, उहाँहरूको एनजिओसँग हामी बसेर चाहिँ त्यसलाई कुन प्रकारले सर्ट आउट गर्ने त्यसमा बस्यौँ। तर यो अहिले फिलहाल चाहिँ यो केस चाहिँ किन हामीले अलिकति यसलाई प्रिफरेन्समा काम गर्दैछौँ भने
स्वास्थ्य तथा परिवार कल्याण विभागका मन्त्री जीटी ढुङ्गेलले आज गेजिङ स्वास्थ्य केन्द्रको भ्रमण गरेका छन्। मन्त्री ढुङ्गेलले आज गेजिङ जिल्ला अस्पतालमा भ्रमण गर्दै स्वास्थ्य सम्बन्धित विविध जानकारी लिएका छन्। उनले स्वास्थ्यमा हुनुपर्ने विविध सुविधामाथि मध्यनजर गर्दै आज केन्द्रको सबै प्रकोष्ठहरूमा निरीक्षण गर्दै जायजा लिएका छन्। रोगीले पाउनुपर्ने सबै सुविधाहरू पाउनुपर्ने र कसैले पनि यस विषयमा दुःख पाउनु नहुने उनले बताएका छन्। हस्पिटलमा आवश्यक सबै सामग्री र उपकरण ठिक हुनुपर्ने मन्त्री ढुङ्गेलले थप बताएका छन् भने विभागको नयाँ मन्त्री भएर राज्यका सबै स्वास्थ्य केन्द्रहरूमा पुगेर केन्द्रको अवस्थाबारे जानकारी लिने काम गरेको उनको भनाइरहेको छ। अस्पतालमा सबै ठिक हुन पर्ने विषयमा उनले मुख्य चिकित्सकलाई अपिल गरेका छन्। गान्तोकपछि उनले आज गेजिङको स्वास्थ्य केन्द्रमा छड्के भ्रमण गरेर सबै स्वास्थ्यकर्मीसँग आदान प्रदान गरेका छन्। घैयाबारी ग्राम पञ्चायत 2 अन्तर्गत तीनधारेदेखि केही मुनि चुनभट्टीमा पहिरोले एक घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। आज बिहान लगभग 3-4 बजेको समयमा गएको उक्त पहिरोले चुनभट्टी स्टेसन पाखा निवासी रोमन राईको घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। उक्त पहिरोले घैयाबारी ग्राम पञ्चायत 2 को कार्यालय पुग्ने पर्ने रोड पनि पहिरोले क्षतिग्रस्त बनाएर बाटो सबै लगेको छ भने उक्त पहिरोको कारणले रोमन राईको सबै घर क्षतिग्रस्त बनाएपछि परिवारका सबै सदस्यहरूलाई सुरक्षित स्थानतिर सारिएको छ। उनको घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको साथै पाइखाना र बाख्राको गोठ पनि सबै पहिरोले लगेको छ। यसको साथै रोमन राईको घरको बाख्राको गोठ लगेपछि बाख्राहरू मरेको र कतिवटा हराएको बताइएको छ। उक्त पहिरो प्रभावित परिवारलाई अस्थायी रूपमा चुनभट्टी प्राथमिक पाठशालामा रिलिफ क्याम्पमा राखिएको छ। उक्त पहिरोको निरीक्षण गर्नलाई बिहान तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्री, घैयाबारी ग्राम पञ्चायत 2 को पञ्चायत प्रधान भगवती प्रधान, उपप्रधान रञ्जित थापा, पञ्चायत समिति सदस्य साजन दर्जी उपस्थित रहेर पञ्चायतबाट तत्काल सहयोगको रूपमा तारपोलिनहरू सहयोग गरेका छन्।
त अब यो बर्खाको यामले है चारैतिर यो ल्यान्डस्लाइडहरू भइरहेको छ, जग्गा जग्गामा भइरहेको छ हाम्रो पञ्चायत समिति अन्तर्गत, यो ब्लक हाम्रो खरसाङ ब्लक अन्तर्गत। र हामी आज यसरी नै त्रिसठ हुँदै आएर त्रिसठको पनि त्यस्तो भयावह अवस्था, प्रायः प्रायः घरहरू ड्यामेज भएको छ, प्रायः बाटो गइसकेको छ, अझै दबिँदैछ। र अहिले यहाँ हाम्रो यो के अरे यो एरियामा चुनभट्टीमा आएर हाम्रा भाइ र बहिनीको घर माथिबाट पानीको यो ड्रेनेज सिस्टम नराम्रो भएको कारणले चाहिँ त्यो ड्रेनको पानी चाहिँ बाहिर डल्लै जमिनमा गएर चाहिँ खदलिँदा खदलिँदा चाहिँ यहाँ बहिनीको भाइको घर पूर्ण रूपले ड्यामेज क्षति भएको रहेछ। र अहिले यहाँ स्कुलमा यहाँ सिफ्ट गरेको छ भाइ बहिनीलाई।
कालेबुङ नगरपालिका क्षेत्र 5 नम्बर वार्ड अन्तर्गत 10 माइलमा शौचालयको ढब्बुबाट फोहोर मैला बाहिर निस्किसकेपछि क्षेत्रमा समस्या भएको छ। 10-12 वर्षको समस्यालाई लिएर सम्बन्धित विभागले कुनै पहल नचालेपछि अब कालेबुङ जनकल्याण समितिले उक्त समस्याको समाधान हेतु आवाज उठाइरहेको छ। जनकल्याण समितिका सम्पूर्ण सदस्य अनि क्षेत्रवासी मिलेर कालेबुङ नगरपालिका विभाग लगायत सम्बन्धित विभागसित एउटा बैठक गर्ने कुरा थियो भने सम्बन्धित विभागबाट कोही नआएपछि बैठक हुन नसकेको बताएको छ।
कालिम्पोङ, अब यो स्वस्थ कालिम्पोङमा यहाँ मुनि हेर्नुहोस् न, यो मुनि यहाँ सेवेज लाइनबाट यहाँ यसरी मैला बगेको 10 वर्ष चाहिँ अवश्य भयो। यसलाई त्यहाँ फुटाएको जस्तो पनि देखिन्छ। त्यहाँबाट यो मैला टट्टी सधैँ यही नाली भएर बग्छ। यो नाली त टट्टी हाल्ने नाली त होइन, यो त पानी बग्ने नाली हो। तर यसमा बगेको कैयौँपल्ट भइसक्यो। हामीले घरिघरि, मैले नै यहाँबाट घरिघरि मिडिया मार्फत पनि दिएँ, हाम्रो वाट्सएपमा दिएँ, तर आजसम्म यो कहिले सुधार भएन। र हामीले वर्तमान समयमा सम्बन्धित निकायलाई आज यहाँ आएर समस्या सुझाउने भन्ने एउटा आह्वान गरेका थियौँ। 11 बजीको समय थियो, 11:30 भइसक्यो उहाँहरू।
कालेबुङ 5 नम्बर वार्डको 10 माइलमा सार्वजनिक शौचालयको ढब्बु फुटेर निस्किएको फोहोर मैलाले गर्दा क्षेत्रमा दुर्गन्ध फैलिएको थियो। उक्त समस्याको समाधान हेतु आज कालेबुङ नगरपालिका स्थित कुराकानी गर्ने भनिए तापनि नगरपालिकाबाट कोही नआएको गुनासो अघि आएको थियो। जुन कुरामाथि कालेबुङ नगरपालिकाका प्रशासक रवि प्रधानले खण्डन गर्दै आफूहरूलाई यसबारे कुनै जानकारी नभएको बताएका छन्। यसको साथै उक्त ठाउँको समस्यालाई लिएर विभाग गम्भीर रहेको र चाँडै समस्याको समाधान गर्नेछौँ भनी प्रधानले बताएका छन्।
जुन प्रकारले यसरी सामाजिक सञ्जालमा कि 10 माइल क्षेत्रमा हिजो पनि उहाँहरूले एउटा यसरी देखाइरहेको थियो कि अब काम भएको छैन, गरिएको छैन, हुन सकेको छैन भन्ने कुरा र 10 वर्ष अगाडिदेखिको कुराहरू गरिरहनु भएको थियो। र 10 वर्ष अघि नभएको कुरा चाहिँ आज हामी बसेपछि चाहिँ यो सजिलो भएको हो कि के हो, हामीले चाहिँ गरिहाल्नु पर्ने है। अनि उहाँहरूको भनाइअनुसार पनि हामीले हेर्दै थियौँ सोसियल मिडियामा कि हामीले उहाँहरूलाई निम्ताएको थियौँ है, बोलाएको थियौँ, हामीलाई 11 बजीको समय दिएको थियो, उहाँहरू आउनु भएन, हेलचेक्राइ गर्यो भन्ने कुराहरू। अब उहाँलाई जो वक्ताले बोल्नु हुँदै थियो, जनकल्याणको अब प्रेसिडेन्ट हो न सेक्रेटरी हो उहाँ है, उहाँले जुन बोल्नु हुँदै थियो, उहाँले कुन चाहिँ डिपार्टमेन्टमा चाहिँ पत्राचार गर्नुभएको रहेछ, त्यो चाहिँ हुनु पऱ्यो नि। त्यसै दोषारोपणको शिकार गरेर त भएन। अनि बोल्न पायो भनेर त्यसरी हावाको कुरा गरेर एउटा दोस्रो काम मात्रै गर्यो भने त्यसको कुनै फ्रुटफुल रिजल्ट निस्किँदैन।
पश्चिम बङ्गालका गभर्नर सीभी आनन्द बोस आज दिल्लीबाट बागडोग्रा एयरपोर्टमा अवतरण गरे र चोपडाको लागि प्रस्थान गरेका छन्। हिजो स्वयं राज्यपाल सीभी आनन्द बोसले बङ्गालको कानुन व्यवस्थाको बारेमा चिन्ता व्यक्त गरेका थिए। दिल्लीबाट एक भिडियो सन्देशमा उनको राज्यको कानुन व्यवस्थाको अवस्थालाई लिएर मुख्यमन्त्री र पुलिसको भूमिकामाथि प्रश्न उठाएका थिए र भिडियो सन्देशमा राज्यपालले बङ्गालको सडकमा रक्तपात भइरहेको बताएका थिए। उनले चोपडामा आउने घोषणा गरेका थिए भने उनी बागडोग्रा एयरपोर्टमा अवतरण गरेपछि चोपडाको निमित्त प्रस्थान गरे।
Aspect of administration. This has not been done. It's a lapse on the part of the Chief Minister of Bengal to discharge of constitutional obligations. I will take it up seriously, and certainly whatever remedies are possible under the Constitution, and remedies are possible under the Constitution, will be done.
Sir, what would be your next course of action regarding the defamation case which you had told to many national medias?
Defamation case has already been filed. Now, I do not want to comment on the accused. Let the accused comment on this.
Sir, like Chopra and Cooch Behar, in Jalpaiguri district, Phulbari also a incident took place there, where a girl had to suicide.
I am receiving such reports from here and there. I have myself gone to the field on many occasions. Growing instances of violence is a fact in Bengal. And the way to counter violence is not by silence. I, as governor, will not remain silent. I will take proactive steps to see that the growing violence is contained, curtailed, action is taken against those who are responsible for that.
Sir, sir, Zee News से हूँ। सर, जी न्यूज जिस तरह से
राज्यपाल তো বললো যে ঠিক আছে, আমি ব্যবস্থা করব, ভালো আছে, চিন্তা করে বাধা করলো।
একটু জোরে বলবেন প্লিজ।
দিদি, আপনি কি বললেন রাজ্যপালকে? রাজ্যপাল স্যারকে কি বললেন?
রাজ্যপাল তো ভালো আশ্বস্ত দেন।
কি আশ্বাস দিল আপনাকে?
যে চিন্তা করেন না, তোমার পাশে আছি।
আপনার সাথে কি অত্যাচার হয়েছিল?
আমাকে পুরো মারধর করছে মহিলাগুলো টিএমসি নিয়ে। আমি নদীর পার থেকে আসতেছি পাটবাড়ি দেখতে, আমাকে ধরে উলঙ্গ করে এইভাবে মারধর করছে। এখন কি মমতার পুলিশ আর মমতা ব্যানার্জির আমি কোনো ভরসা পাই না, ওদের দিয়ে কোনো হবে না।
আপনি কি বিজেপি করতেন?
হ্যাঁ।
তো আপনি গভর্নর যে আজ সাহেবের সাথে যে আজকে কথা হলো, তাতে কি আপনি আশ্বস্ত? মানে আপনি কি মনে হয় আপনার কাজ হবে অভিযোগ করে?
ওইটা তো অবশ্যই যে কাজ হবে।
अच्छा दीदी, गवर्नर ने क्या बोला है आपको? अरे बांग्ला बोलते पारबे गवर्नर ने
ঠিক আছে, আমার মনে হয় হয়ে যাবে। ঠিক আছে,
একটু হিন্দিতে কথা বলি। আচ্ছা, একটু হিন্দিতে বলুন যে গভর্নর
ভাই হিন্দি জানে না।
হিন্দি পারে না।
পারে না তো।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Ganpati Dwarika Galleria अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140 वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरेसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। गणपति द्वारिका ग्यालेरिया, अपोजिट ग्लोबल टावर, बानेश्वर मोड, इस्टर्न बाइपास रोड, सिलगढी।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
कालेबुङ जिल्ला अस्पतालका सिएमओएच डाक्टर सुप्रियो मित्रले आज डेङ्गुबारे सचेतना सन्देश साझा गरेका छन्। कालेबुङमा हालसम्म 12 जनालाई डेङ्गु भेटाइसकेको उनले बताएका छन् भने यस डेङ्गुदेखि बाँच्न मानिसहरूलाई के कस्तो उपकरणहरू गर्न पर्ने, घरमा पानी कसरी राख्नुपर्ने बारे जानकारी गराएका छन्।
Today I have called you all as per decision taken by the Principal Secretary GTA कि जो भी हमारा नया IEC materials है और कुछ अवेयरनेस जनरेशन का जो कुछ है, वो आपसे थोड़ा शेयर करने के लिए। तो इसीलिए क्योंकि बहुत सारे अवेयरनेस जनरेशन का भी काम करना है, जिसमें आप लोगों का हेल्प होने से अच्छा होता है। जैसे अभी डेंगू का सीजन आया है, इधर मेरा डेप्यूटी टू भी है, वो बोल सकेंगे, बाद में बोलेंगे कि जैसे म्युनिसिपल एरिया में कुछ कुछ डेंगू केसेस भी मिल रहा है। As the dengue is transmitted by, you know that dengue is transmitted by Aedes mosquito and they are day biters. So you cannot prevent this disease by merely supplying some mosquito nets. So the only mane method is to reduce the sources जहाँ से वो ज़्यादा मस्किटो फर्म करते हैं।
हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले बाटोको निर्माण कार्यहरू गर्न हेतु तकदाह टिस्टा भ्याली समष्टि अन्तर्गत पर्ने तामाङ गाउँ जाने रोडको भ्रमण गरे। स्थानीय गाउँलेहरूले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सको भ्रमणकालमा बाटोको जीर्णोद्धार गरिदिने अनुरोध गर्दा तुरुन्तै 100 ब्याग सिमेन्ट दिने घोषणा गरेको थियो। बाटोको जीर्णोद्धारको कार्य चल्दै जाँदा फेरि 100 ब्याग सिमेन्ट थपिदिएर जम्मा 200 ब्याग सिमेन्ट र बलुवा गिटीद्वारा बाटोको निर्माण कार्य तीव्र गतिमा चलिरहेको छ।
तामाङ गाउँको बाटोको जीर्णोद्धारको कार्य देखेर कालीटार राई गाउँ क्षेत्रमा गाउँलेहरूले पनि आफूहरूको गाउँ जाने बाटोको अवस्था पनि यस्तै जीर्ण रहेको जनाउँदै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड समक्ष जीर्णोद्धारको गुहार लगाउँदै आइरहेका छन्।
त्यस्तो नेता चाहिँ हामीले पाउँदैनौँ, किन हामी कतिवटा कुरोमा हामी सायद हामी चुक्यौँ होला, तर पनि उहाँ जस्तो नेता चाहिँ हामी पाउँदैनौँ। उहाँलाई चाहिँ हामीले धेरै धेरै हामीले सपोर्टिङ गरेर चाहिँ हामी आउने 26 तारिकमा चाहिँ हामीले कसरी चाहिँ हामीले अघि बढाउनुपर्छ उहाँ जस्तो नेतालाई चाहिँ हामी, किनभने उसको आफ्नो पर्सनल उहाँले यहाँ दिनुभएको छ भने झन् ऊ सत्तामा भयो भने के चाहिँ दिन्थ्यो होला, कस्तो कस्तो चिजहरू दिन्थ्यो।
कतिपय आधिकारिक काम कुरो लिएर दार्जिलिङ नगरपालिका कार्यालय आउने मानिसहरूको सुविधालाई ध्यानमा राख्दै दार्जिलिङ नगरपालिकाले आजदेखि May I help you desk सुरु गरेको जानकारी दार्जिलिङ नगरपालिकाको पक्षबाट मुकुन्दराज बराइलीले दिएका छन्। उनले भनेअनुसार मानिसहरू कतिपय काम कुरो लिएर नगरपालिका आउँदा कोही बेला मान्छे भेटाउँदैनन्, समयको समस्या हुन्छ। त्यसैले मानिसहरूको 90% काम हेल्प डेस्कमा नै होस् भनी उक्त डेस्क खोलिएको अनि त्यहाँ सबै नगर पार्षदगण 24 घण्टा नै बस्ने प्रयासमा रहेको बताउँदै उनले मानिसहरूलाई आधिकारिक काम कुरोको लागि के कस्ता कागजपत्र चाहिन्छ भनेर सबै मानिसहरूलाई थाहा हुँदैन। त्यसैले हेल्प डेस्कको माध्यमद्वारा के कामको लागि के कस्तो कागजपत्रहरू चाहिन्छ भनेर जानकारी गराएपछि मानिसहरूलाई काम धेरै नै सहज हुने बराइलीले बताएका छन्। त्यसैले नै म्युनिसिपालिटीमा अहिले May I help you desk खोलिएको जानकारी मुकुन्दराज बराइलीले दिएका छन्।
नगरपालिकामा तपाईँहरूको जति पनि काम हुन्छ है, 90% कामहरू चाहिँ हामीले एउटा हेल्प डेस्क जस्तो मे I help you भन्ने एउटा डेस्क यसलाई हामी सञ्चालन गर्न लागिरहेछौँ। सो 90% भन्दा पनि बढी तपाईँहरूको काम कार्यहरू के के गर्नुपर्ने या के को लागि म्युनिसिपालिटी आउनुहुन्छ र त्यसको लागि चाहिँ हामीले एउटा हेल्प डेस्क तयार गरेका छौँ, जो चाहिँ 24 घन्टा हामी बस्ने प्रयास गर्नेछौँ। हाम्रो काउन्सिलर साहबहरू पनि त्यहाँ उपस्थित हुनुहुने।
एडवर्ड्स फाउन्डेसनद्वारा आयोजित युपिएससी परीक्षाको निशुल्क कोचिङका छात्र आकाश दर्नालले युपिएससी परीक्षाको प्रिलिम्सहरूमा उत्तीर्ण हुन सफल बनेका छन्। आकाश दर्नाल जोरबङ्गलो निवासी हुन्। आकाश दर्नाल एडवर्ड्स फाउन्डेसनद्वारा आयोजित युपिएससी परीक्षाको तेस्रो ब्याचको छात्र हुन्। उनले आगामी 20 सेप्टेम्बर 2024मा सम्पन्न हुने युपिएससी परीक्षामा परीक्षार्थीहरूको रूपमा अंशग्रहण गर्ने भएका छन्। युपिएससी आदि जस्ता परीक्षाहरूको निमित्त एडवर्ड्स फाउन्डेसनले परीक्षार्थीहरूलाई निशुल्क कोचिङ उर्फ तालिमहरू दिँदै आइरहेको छ। 2024 र 25को युपिएससी परीक्षाको निमित्त एडवर्ड्स फाउन्डेसनले निशुल्क कोचिङको निमित्त आगामी 7 जुलाईमा दार्जिलिङको सेन्ट रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयमा प्रवेश परीक्षाको आयोजना गरेको छ। आयोजित परीक्षामा अंशग्रहण हुने परीक्षार्थीहरूले आगामी 7 जुलाई 2024को बिहान 10 बजेभित्रमा आफ्नो उपस्थिति दिनुपर्नेछ अनि परीक्षा 11 बजेदेखि 1 बजेसम्म चल्ने खबर प्राप्त भएको छ। सिक्किम सरकारी कलेज ब्याच 1993 पूर्व छात्र समूह डेन्स 93ले लामो समयदेखि सिक्किममा बस्दै आएको मेघालयका एक बिरामीलाई 41,000 रुपैयाँको आर्थिक सहायता प्रदान गरेको छ। ती व्यक्ति केही महिना अघि सिङतामको बोर्दाङमा दुर्घटनामा परेका थिए। डेन्स 93का प्रतिनिधिहरूद्वारा गान्तोकको तादोङमा रहेको बालबालिका निकेतन नामक बाल हेरचाह संस्थाको सहकार्यमा आयोजना गरिएको संक्षिप्त कार्यक्रममा बालबालिकाहरूलाई खाजाको व्यवस्था पनि गरिएको थियो। सामाजिक संस्था प्रगतिशील कला मञ्च गठन विविध विधाहरू कला, साहित्य, संस्कृति लगायतलाई सम्मान गर्ने प्रमुख उद्देश्यको साथमा दार्जिलिङ पुलबजार खण्डको कैंजले क्षेत्रमा सामाजिक संस्था प्रगतिशील कला मञ्चको गठन गरियो। विभिन्न क्षेत्रबाट आएका व्यक्तिहरूलाई लिएर बसेको एक सभाबीच उक्त अराजनैतिक सङ्गठन गरिएको हो भने उक्त सङ्गठनले विभिन्न विधामा पछौटे परेको जनमानस साथै कलाका पारखीहरूलाई उचित मञ्चसम्म पुर्याउनु सङ्घको मुख्य भूमिका रहने बताएको छ। पूर्णतः अराजनैतिक रूपमा काम गर्ने उद्देश्यको साथमा गठित सङ्गठनमा भूतपूर्व प्रधान अध्यापक कैजले उच्चतर माध्यमिक विद्यालय ज्ञानचन्द्र लामा, अध्यक्ष किरण छेत्री सचिवको रूपमा चयनित भएका छन् भने प्रथम चरणमा 11 जना कार्यकारिणी सदस्यहरू चयनित गरियो। नवगठित संस्थाले प्रथम चिनारी कार्यक्रमको रूपमा नेपाली भाषा मान्यता दिवस मनाउने निधो गरेको छ।
विशेष रूपमा यो हाम्रो क्षेत्रकै कैंजले, सिरिसे, लिङदेन, झेपी, बडारे जति पनि यो क्षेत्रको वरिपरिका गाउँहरू छन्, यस गाउँमा भएका मसिना नानीहरू जो सृजनशील छन्, विभिन्न कलाहरूमा पोख्त छन्, तर उहाँहरूले एउटा राम्रो मञ्च पाउन सकिरहेको छैनन्। अनि त्यस्ता तमाम व्यक्ति व्यक्तित्वलाई, नानीहरूलाई, जति पनि सृजनशील यस क्षेत्रमा भएका व्यक्ति व्यक्तित्वलाई लिएर, नानीहरूलाई लिएर एउटा सङ्गठन हामीले गठन गरेको छौँ। उहाँहरूले भोलिको दिनमा आफ्नो कलालाई एउटा उचित मञ्च मिल्न सकोस् भन्ने उद्देश्यले हामीले सङ्गठन गठन गरेको हौँ।
मगरजुङ जितु गाउँको सार्वजनिक मन्दिरको सन्दर्भमा गत केही दिन अघि खासमहल टुडेद्वारा पुजारी एचपी प्रधानसित कुराकानी गरेका थिए। यसैबीच मन्दिर संरक्षण समितिका कोषाध्यक्ष अजय सुब्बाले मन्दिरको कोष दुरुपयोग गरेको आरोप लगाएको थियो। उक्त आरोप निराधार रहेको कुरा अजय सुब्बाले कार्यकारी समितिको उपस्थितिमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेपछि भुल बुझाबुझको कारण यस्तो भएको कारण एचपी प्रधान तथा तिनकी छोरीले पुनः नयाँ भिडियो जारी गरेर यसरी स्पष्ट पारेका छन्।
अब त्यो मेरो सायद गल्ती पनि भयो होला, बोल्नमा मेरो ब्यालेन्स पनि मिलेन होला, हो शब्द मिलेन होला। अब किनभनेदेखि अब आएको छ अरे दिएको छ अरे भन्ने चाहिँ मेरो के गर्नु, मेरो गल्ती पनि भइगयो। मैले सुन्नुमा पनि गल्ती गरेको छु, सायद बोल्नुमा पनि मेरो धेरै कुरामा गल्ती होला। यसमा चाहिँ म पहिलाबाट माफ माग्छु। अब किनभनेदेखि गाउँकै दाजुभाइ छ, मेरो दाजुभाइ सागसन्तान नै हो, उहाँहरूसँग चाहिँ म माफी माग्छु। मेरो जे पनि गल्ती भएको छ बोल्नुमा, यसमा चाहिँ क्षमा दिनु।
श्री सत्यसाई सेवा संगठन पोख्रेबुङको तत्वावधानमा श्री सत्यसाई प्रेम तरु अभियान अन्तर्गत वृक्षारोपण कार्य सुरु गरेको छ। प्रथम चरणमा समितिले समरीपानी परिसरमा वृक्षारोपण गरे। स्वामी श्री सत्यसाई बाबाको जन्मदिवससम्ममा लाखौं संख्यामा बिरुवा रोपिनुपर्ने संगठन भारतको निर्देशअनुसार नै उक्त अभियान सुरु गरेको अनुराज प्रधानले जानकारी दिएका छन्।
यो चाहिँ हाम्रो श्री सत्य साई सेवा अर्गनाइजेसन इन्डियाबाट चाहिँ है श्री सत्य साई प्रेमथहरू अन्तर्गत स्वामीको सेन्टिनेरी बर्थडेसम्म चाहिँ हाम्रो अल ओभर इन्डियाबाट चाहिँ एउटा इनिसिएटिभ लिनुभएको छ है, 100 मिलियन ट्रिज रोपिसक्ने। अनि त्यसै अन्तर्गत प्रेमथहरू अन्तर्गत है हामीले पनि यहाँ श्री सत्य साई सेवा सङ्गठन पोख्रेबुङ समितिबाट चाहिँ है हामीले आजको दिन ट्री प्लान्टेसन गरिरहेका छौँ है। अहिले हामीले 150 आज यो समृक पानी अस्ति सन्डे हामीले सफा गरेका थियौँ अनि त्यहीँ अहिले चाहिँ हामीले 150 ट्री प्लान्टिङ गर्दैछौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।